नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन यसै समयमा आधा घण्टा प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्दै आएका छौँ। आज मैले कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोर्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि अस्ति शुक्रबार सार्वजनिक गरेको नीति तथा कार्यक्रमले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्ने दावी गरेको छ सरकारले। नीति तथा कार्यक्रममा राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायमा पनि जोड दिएको देखिन्छ र यो कार्यक्रमलाई सरसर्ती हेर्दा केही महत्त्वपूर्ण बुँदाहरू पनि समेटिएका देखिन्छन्, तर आलोचकहरूले भने त्यसको कार्यान्वयनमा भने शङ्का गरेका छन्। कतिपयले यो कार्यक्रमलाई महत्वाकांक्षी अनि पुरानै योजनाको पुनरावृत्ति भएको समेत बताएका छन्। जनताका तत्कालीन समस्यालाई सम्बोधन गर्ने खालको नभएको पनि धेरैको बुझाइ छ। यो विषयसँगै समसामयिक राजनीति र माओवादी केन्द्रको आन्तरिक पछिल्लो राजनीति लगायतमा आजको संवाद केन्द्रित हुनेछ। यसका लागि पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पुनज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद सर।
हजुर, अस्ति शुक्रबार सार्वजनिक भएको नीति तथा कार्यक्रम यहाँले पक्कै पनि अध्ययन गरिसक्नुभयो होला, होइन?
हो,
यहाँलाई कस्तो लाग्यो बलियो सरकारले ल्याएको यो कार्यक्रम?
अब बलियो सरकारले ल्याएको कमजोर नीति कार्यक्रम भन्दा पनि हुन्छ अथवा अल्मलिएको नीति कार्यक्रम भन्दा हुन्छ, किन गन्तव्य स्पष्ट छैन। 16औं योजनाले आफ्नो मुख्य सोचको रूपमा के भनेको छ भने सुशासन, आर्थिक समृद्धि र सामाजिक न्याय भनेर मुख्य सोच बनाएको छ।
हजुर,
तर यो नीति कार्यक्रममा 15औं योजनाको सोचतिर फर्केर सुखी नेपाली समृद्ध नेपाल भनेको छ। त्यो 15औं योजनाको सोच हो।
भनेको एमालेको आफ्नो एजेन्डा मात्रै स्थापित गर्न खोजेको छ यो कार्यक्रमले।
त्यसो पनि भन्न सकिन्छ। अर्को कोणबाट हेर्दा 16औं आवधिक योजना त फर्केर 15औंतिर फर्किरहेको छ भन्दा 16औं कार्यान्वयन गर्ने कि 15औं भनेर अल्मलेको देखिन्छ एकातिर। अर्कोतिर कस्तो भनेपछि किन पनि महत्त्व छ भने सुशासन मुख्य भनेको छ 16औं योजनाले।
हजुर,
र अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा हामी अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा परेका छौँ। त्यो ग्रे लिस्टबाट कसरी पछि बाहिर आउने भन्ने सोच यसमा देखिएन।
हजुर,
मन्त्रीजीले चाहिँ संसदमा बोल्दा एक वर्ष 6 महिनादेखि एक वर्षभित्र नै यो लिस्टबाट बाहिर आउँछौँ भनेर सम्मानित संसदमा बोल्नु भएको थियो। प्रधानमन्त्री लगायत नेताहरूले, मन्त्रीहरूले बोल्नु भएको थियो भने यसबाट 2 वर्षको समय त्यो पनि स्पष्ट नीति बिनाको आएको छ। पहिलो फोकस चाहिँ अहिले हामी ग्रे लिस्टबाट बाहिर कसरी आउँछौँ भन्ने नीति आउनु पर्थ्यो, त्यो आएन। त्यसै गरी हामीले राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू जसले समग्र अर्थतन्त्रलाई रूपान्तरण गर्न सक्छ त्यस्ता आयोजनाहरूलाई विगतमा फोकस गरेको थियो। यसबाट सबै पुनर्संरचना जिरोमा लाने र नयाँ गर्ने भन्छ, नयाँ के हो थाहा छैन, पुरानोलाई जिरो गर्ने भनेको छ, त्यसमा अल्मलेको देखिन्छ। त्यसै गरी हाम्रो संविधानले समाजवाद उन्मुख हुन्छ, हाम्रो चाहिँ सोचहरू, आर्थिक योजनाहरू, सामाजिक योजना भनेको छ। यहाँ चाहिँ विश्वव्यापी रूपले फेल भइसक्यो नव उदारवादी योजनालाई अझ महिमामण्डित गर्न खोजिएको जस्तो, जो आफै यसको प्रवर्तकहरू पश्चिमाहरू पछि हटिराखेको बेला हामी यसमा रमाएको जस्तो भन्दा हाम्रो आफ्नो मौलिक धौनी कसरी लान सक्छ हाम्रो अर्थतन्त्र समाजलाई भन्ने देखिएन। त्यसै दलित, महिला जस्ता सीमान्तकृत वर्गको विषयमा शब्दै खर्चिएन, धेरै नै कन्जुसिया गरिएको छ। र समग्रमा यो सबै कुराहरू गर्नको लागि स्रोत कसरी विकास गर्ने, कसरी स्रोत बढाउने भन्ने खालको सोच, नीति केही पनि थिएन।
हजुर,
वैदेशिक सहायता के हुन्छ, ऋण के हुन्छ, आन्तरिक ऋण कसरी के हुन्छ, राजस्व कसरी बढाइन्छ, समग्र अर्थतन्त्र कसरी चलायमान बनाइन्छ भन्ने सोचको अभाव यसमा देखिन्छ। त्यसैले मैले यसलाई एउटा अल्मलिएको नीति कार्यक्रम, गन्तव्यविहीन नीति कार्यक्रम भन्ने गरेको छु।
भनेको अब त्यति लामो दस्तावेजमा एउटा पनि राम्रो सकारात्मक आशा जगाउने चाहिँ केही पनि भेट्नु भएन यहाँहरूले।
अब अहिलेको समग्र अर्थतन्त्रमा शिथिलता रहेको बेला अलिक तीव्र गतिमा अर्थतन्त्रलाई चलायमान बनाउने खालको हुनुपर्थ्यो, त्यो कहीँ देखिएन। यद्यपि केही ठाउँहरूमा पुराना योजनालाई निरन्तरताहरू दिने कुराहरू गरिरहेछ, त्यो कुराहरू नराम्रो होइनन्।
हजुर।
विगत सरकार, हामी आफै पनि सरकारमा थियौँ, त्यो सरकारले सारेका कतिपय योजनाहरूलाई निरन्तरता दिने भनेको छ, त्यो नराम्रो कुरा होइनन्। केही कुराहरू चाहिँ नयाँ नभइसकेपछि पुरानै योजनाको निरन्तरता नयाँ जस्तो बनाउन खोजिएका छन्, त्यो कुराहरू अब निरन्तरता पाउनु नराम्रो कुरा होइन।
अनि यो नीति तथा कार्यक्रम ल्याउने विषयमा तयारीका क्रममा प्रतिपक्षी दलहरूसँग छलफल भयो कि भएन, अथवा तपाईँहरूले नै त्यो सुझाव दिने रुचि नै देखाउनु भएन कि के भयो?
त्यसमा अब खासमा त राष्ट्रिय सोच हुनुपर्थ्यो, अलि बौद्धिक विमर्शहरू दलहरूसँग विमर्शहरू हुनुपर्थ्यो, त्यसमा त देखिएन। सरकार त्यति उदार देखिएन। विगतमा गरिन्थ्यो, प्रमुख प्रतिपक्षसँग पनि गरिन्थ्यो, अरू बौद्धिक समुदायसँग गरिन्थ्यो, नीति निर्माताहरू विभिन्न पुरानो अनुभव भएकाहरूसँग गरिन्थ्यो। यसपटक त्यसमा गुनासो भन्दा पनि हामीसँग समन्वय गरे पनि, छलफल गरे पनि, नगरे पनि राम्रो नीति कार्यक्रम आएको भए हामी त्यसलाई समर्थन गर्छौँ।
भनेको छलफल नै हुन पाएन अथवा उहाँहरूले तपाईँहरूलाई निम्तो नै दिनु भएन?
त्यस्तो छैन, कुनै छलफल भएन त्यसमा नीति कार्यक्रमको लागि। त्यो त सरकारले नै बनाउने हो, त्यसमा त हाम्रो कुनै कुरा
यद्यपि यो त लोकतान्त्रिक सरकार भनिन्छ हामी होइन, यसमा त सबै साझा विषयहरू अट्नुपर्छ भन्ने मान्यता हो नि फेरि।
त्यो त राम्रो, त्यसो गरेको भए।
अनि जस्तो यहाँले यो नीति तथा कार्यक्रममा विभिन्न कुराहरू पुरानै वस्तुलाई चाहिँ नयाँ ऱ्यापिङ गरेर नयाँ प्याकेजिङ गरिएको खालको भनिरहँदाखेरि स्रोतको कुरा पनि सुनिश्चित छैन भन्नुभयो। तर प्रधानमन्त्रीले केही दिन अगाडि के पनि भन्नुभएको छ भने तपाईँहरूले यसरी ढिकुटी रित्तो बनाएर छाड्नु भएको थियो रे कि काम लगाएका ठेकेदारलाई पैसा दिन समेत ढिकुटीमा पैसा थिएन। त्यस्तो अवस्थामा त्यो तपाईँहरूले बाँकी राखेका कामहरूलाई भुक्तानी गर्दै गर्दै यो अवस्थामा आउँदैछौँ हामी भनिराखेको सन्दर्भमा ढिकुटी त्यसरी रित्तो बनाएर छोड्नु हुँदैन थियो होला नि त।
प्रधानमन्त्रीज्यू केही वर्ष अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार नेतृत्व गर्नुहुन्थ्यो, उहाँले छोड्दै गर्दा अर्थतन्त्रको अवस्था धेरै खराब थियो। त्यस लगत्तै उहाँहरूले पेश गरेका बजेट नीति कार्यक्रम कार्यान्वयन गर्दा नकारात्मक अथवा ऋणात्मक वृद्धि थियो अर्थतन्त्रमा। त्यसै बिस्तारै 1% 2% हुँदै गत वर्ष करिब 4%को हाराहारीमा आर्थिक वृद्धि भएको थियो। अहिले त्यो 4%भन्दा माथि आर्थिक वृद्धि हुँदैछ। उहाँहरू आफै भन्दै हुनुहुन्छ, प्रधानमन्त्री मार्फत रहेको तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयले नै भनिराखेको छ, त्योभन्दा गत वर्षभन्दा अझ राम्रो हुँदैछ। त्यो कसरी राम्रो भन्दा हामी संलग्न माओवादी केन्द्र संलग्न सरकारले अथवा नेतृत्व गरेको सरकारले पेश गरेको नीति कार्यक्रमले गर्दा हो, त्यसमा कुनै चेन्ज छैन। तर फेरि पुरानो सरकारले रित्तियो भने त कुनै तर्कै छैन, तथ्य नै समर्थन गर्दैन। त्यो आफू खुसी तर्क गरेर पनि हुँदैन जिम्मेवार व्यक्तिले।
हजुर।
अर्कोतिर चाहिँ उहाँ के भन्दै हुनुहुन्छ भने त्यसो ढुकुटी सबै रित्तियो भन्दा त अर्थतन्त्रमा केही समस्या आएको, शिथिलता आएको छ, सबैले स्वीकारेको छ। तर विगतभन्दा राम्रो हुँदै आएको, गत सरकारले 4%को आर्थिक वृद्धि गरेको छ, त्यो राम्रो हो। योभन्दा अझ राम्रो यो वर्ष 6%को आर्थिक वृद्धि हुन्थ्यो, तर उहाँ
तपाईँहरू भएको थियो भने त्यो सम्भव थियो, 6% पुर्याउन सक्नुहुन्थ्यो तपाईँहरू यदि भएको थियो भने?
बजेट निश्चय पनि बजेटलाई राम्रोसँग कार्यान्वयन गर्नु भएन, ओनरसिप लिनु भएन, न नयाँ गर्न सक्नुभयो। यसलाई चेन्ज गर्ने हुन्छ नि त, परिवर्तन गरौँ, हामी यो ठाउँ परिमार्जन गर्छौँ भन्न पनि सक्नु भएन। त्यसलाई बोकेर हिँड्नु, त्यसलाई स्वामित्व पनि लिनु भएन। कार्यान्वयन गरेको राम्रो जति चाहिँ उहाँहरूले आफ्नो भन्नुभयो। अब कमी भएका उहाँहरूका कोसिस नपुगेका जतिलाई पुरानो सरकारलाई जिम्मा लगाउने खालको गैर जिम्मेवार कुरा भएको छ, त्यो त हुन सक्दैन। सरकार त निरन्तरताको विषय हो, राज्यका कामहरू त नीतिहरू कैयौँ निरन्तरता छन् भने त्यसलाई स्वामित्व लिएर आफूले त्यहाँ कोसिस गर्ने हो, कोसिस गर्नु भएन। त्यो कुरा चाहिँ जिम्मेवारीपूर्ण कुरा होइन।
त्यसो हो भने अब पछिल्लो समय यहाँहरूका अभिव्यक्तिहरू सुन्दाखेरि 2084 अगाडि नै माओवादी केन्द्र सहितको गठबन्धनको नयाँ सरकार बन्छ भन्ने कुराहरू पनि बाहिरिएका छन्। त्यसो हो भने यो सरकारले बजेट बनाउन भ्याउँछ?
अब अहिले नीति कार्यक्रममा छलफल हुँदैछ। हाम्रो त पहिलेदेखि भनाइ के रहिआएको छ भने हामी 84सम्म प्रतिपक्षमै बस्छौँ। दुई ठुला पार्टीहरूको परीक्षा होस्, जसले हामी यथास्थितिबाट सामान्य यथास्थितिको राजनीतिबाट हामी अग्रगामी परिवर्तनमा उहाँहरूलाई पनि साथ लियौँ, डोर्यायौँ, त्यसमा उहाँहरूको साथ रह्यो, त्यो हामी खुसी नै छौँ। माओवादी पार्टी र अरू प्रगतिशील शक्तिहरू अझ अगाडि जान चाहन्छन्, अहिलेका व्यवस्थाका सीमाहरूलाई सच्याएर यसैमा रमाउन चाहँदैन। त्यस अर्थमा त्यो धार हामी 84मा एक्लै चुनाव लडेर स्थापित गर्न चाहन्छौँ, जनतासँग अपिल गर्न चाहन्छौँ, त्यो हाम्रो सोच हो। यद्यपि उहाँहरू दुई पार्टीको बिचको चाहिँ असमझदारीहरू छन्, स्वयं पार्टी पार्टीभित्र पनि असमझदारीहरू छन्। अहिलेकै नीति कार्यक्रममा पनि स्वच्छ नेपाली समृद्ध राष्ट्र भन्ने कुरा एमालेको सोचतिर नारातिर लग्यो भने कङ्ग्रेसभित्रै विरोध भइरहेको छ एकातिर, अर्कोतिर कस्तो भइरहेको छ नीति र कार्यक्रम हो। यसमा सामान्य नीतिहरू आए त्यो पनि अस्पष्ट, कार्यक्रम यहाँ देखिएन भने कार्यक्रममा एमाले नेतृत्व सरकारको अर्थमन्त्रीले आफू खुसी चलखेल गर्न खोज्या भने पर्याप्त गुनासाहरू छन्। त्यसो हुँदा चाहिँ दुई पार्टीको सरकार राम्रो चलोस्, देशको जनता
तर यो जुन कङ्ग्रेसभित्र देखिएको यो जुन गुनासो अथवा जुन असन्तुष्टि यहाँले भन्नुभयो, अब यसले त तपाईँहरूलाई कांग्रेस एमालेको गठबन्धन भत्काउन त झन् सजिलो बनाइदियो त, होइन?
होइन, हामी भत्काउने होइन, गणितीय खेलमा छैन। उहाँहरूको भत्केको अवस्थामा देश भड्काउलोमा जाओस्, अस्थिरतामा अप्ठ्यारोमा जाओस् भन्ने होइन। त्यस्तो अवस्थामा हामीले समर्थन गर्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्था हामी समर्थन गर्छौँ भनेर खुल्लै भनेका छौँ।
होइन, यहाँले केही दिन अगाडि कान्तिपुर दैनिकको अन्तर्वार्तामा पनि भन्नुभएको थियो नि, कङ्ग्रेसले सरकार बनाओस् हामी समर्थन गर्छौँ भनेर त यहाँले भनिसक्नु भएको छ।
हो, यसरी असन्तुष्ट भएर बस्नुभन्दा विकल्प खोज्नुहोस्। तेस्रो ठुलो पार्टीले सरकार चलाइसक्यो, 18 महिना उसको टेस्ट भइसक्यो, एक खालको चाहिँ राम्रो काम पनि गर्यो। त्यसपछि अहिले करिब एक वर्षदेखि दोस्रो ठुलो पार्टी सरकारमा छ। यदि तपाईँहरू मिल्दैन भने त्यो गुनासो गएर बस्ने, रोएर बस्ने होइन। ठुलो दलले चाहिँ मेरो चाहिँ जनमत छ, म टेस्ट गर्छु, म टेस्ट लिन्छु भन्यो भने हामी समर्थन गर्छौँ भनेको लुकाएको विषय
त्यसो हो भने अहिले कङ्ग्रेस दोधारमा परेको कारण चाहिँ के हो त? तपाईँहरूले यति खुल्ला रूपले भनिसक्नु भएको छ भने तपाईँहरूसँग त संवाद पनि भइराखेको छ, उहाँहरूको दोधारपन चाहिँ के हो त त्यसो हो भने?
होइन। त्यसमा हामी सरकार ढालेर हिँड्नुहोस्, अस्थिरता फैलाउनुहोस्, अस्थिरतातिर जानुहोस् भन्ने हाम्रो भनाइ होइन। तर त्यसरी अप्ठ्यारो गरेर ठुलो पार्टी बसिराख्नु आवश्यक छैन, गुनासो गरिराख्नु आवश्यक छैन। विकल्प खोज्नुहुन्छ, हाम्रो समर्थन हुन्छ। होइन भने कमसेकम अहिले युवाहरूका गुनासा छन्, जनताका गुनासा छन्, त्यो गुनासो अन्ततः प्रतिगामी शक्तिहरूले फाइदा लिने तहसम्म जाने खतरा छ कि यो परिवर्तन राम्रो हो, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र यो राम्रो हुन्, समावेशिता राम्रा हुन्, तर यो चाहिँ प्रयोग गर्दा डेलिभरी गर्न नसक्दा जनताले व्यवस्थामाथि नै प्रश्न उठाइरहेको बेला व्यवस्था बचाउने, व्यवस्थालाई सुदृढ गर्ने, अझ अगाडि जाने हाम्रो चासो हो। त्यसको लागि कङ्ग्रेसले पहल लिँदा हामी सहयोग गर्छौँ भनेको हो। हामी सरकारकै गणितकै कुरा गरिरहेका छैनौँ।
तर यहाँहरूले यसो भनिरहँदाखेरि माओवादी अझ विशेष गरी माओवादी अध्यक्ष प्रचण्ड निर्देशित योजनाका कारण हामी एक ठाउँमा आउनु पर्यो, हामी एक ठाउँमा आइसके पछाडि अब चाहिँ माओवादीको यो निर्देशित योजनाले काम गर्दैन भनेर एमालेका नेताहरूले भनिराखेका छन्।
हामी माओवादीले भनेकै कुरामा लाग्नुहोस् पनि भनेका छैनौँ। तपाईँहरू दुईवटा ठुला पार्टीहरू आफ्नो म्यान्डेट छ, आफ्नो सङ्गठन छ, त्यसमा लाग्नुहोस्, हाम्रो भन्नु केही छैन। तर देशको स्वाधीनताको कुरो, देशको स्वतन्त्रताको कुरा, देशका निर्णयका कुरामा सम्झौता नगर्नुहोस्। जनतालाई सेवा प्रवाह गर्ने कुरामा सम्झौता हुन सक्दैन। त्यसै गरी चाहिँ अहिलेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, बिचौलिया खेल नियन्त्रण गर्नुहोस्, यसमा हामी सम्झौता गर्दै यसमा हाम्रो खबरदारी हुन्छ। यो हामी प्रतिपक्षी दल पनि हौँ, हामी आफ्नो पार्टीको नीति कार्यक्रम छ, हामी अहिलेको व्यवस्थाका सीमाहरूलाई सच्याउन हाम्रो प्रतिबद्धता हो। सीमाको रूपमा देखिएका भ्रष्टाचार, अनियमितता, राज्य दोहनका कुराहरू, बिचौलिएका चलखेलका कुराहरू हामी सम्झौता गर्दैनौँ, हिजो पनि गरेनौँ, नगरेकै कारणले हामी सरकार बाहिर आयौँ। यसमा हामी खबरदारी गरिरहेको।
अनि हिजो त्यही त, हिजो कङ्ग्रेसलाई छोडेर तपाईँहरू सरकार बाहिर आउनुभयो, अब अहिले फेरि त्यही कङ्ग्रेससँग तपाईँहरूको सरकार बन्यो भने चाहिँ अहिले यहाँले भने जस्ता यी तमाम विषयहरूको निरूपण कसरी हुन्छ त? त्यो चाहिँ कसरी हुन्छ?
यसमा हामी हिजो हाम्रो दाबी थियो सरकारको छोडेर आएको भन्दा पनि 18 महिना हामी सरकार सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले खासै भ्रष्टाचार विरुद्धको, राज्य दोहन, अनियमितता विरुद्धको एउटा चाहिँ सङ्घर्षमा एउटा चाहिँ हामी मापदण्ड तयार गरेका छौँ। त्यसभन्दा सरकार अगाडि जाओस् भन्ने हो अहिलेकै सरकार पनि, तर गइरहेको छैन। त्यसो हुँदा कङ्ग्रेसले विकल्प खोज्छ भन्ने हाम्रो समर्थन छ, त्यो हामी सैद्धान्तिक रूपले खुल्ला रूपले भनेका छौँ।
होइन त, उसले त विकल्प खोजेरै एमालेसँग गएको हो नि त, बालकोट पुगेर त उसले त्यो विकल्प।
ठिक छ, त्यसमा विकल्प खोज्ने त्यही उपयुक्त लागेको छ भने उसको स्वतन्त्रताको कुरा हो, पार्टी काङ्ग्रेस त्यहाँ बस्छ, हाम्रो केही आपत्ति छैन। हामी 84मा यसको विकल्प खोज्छौँ, जनतामा गइरहेका छौँ। तर अहिले पनि तत्काल प्रमुख प्रतिपक्षीय रूपले जे भइरहेका छन् बेठिक कामहरू त हामी
यहाँहरूले 1 2 3 भनेर सुन्नुहोस् न, जनताले बुझ्ने गरी भनिदिनुहोस्, यो दुई दल जुन दुई ठुला दलहरूबाट बनेको सरकार छ, यो सरकारबाट 1 2 3 भन्दाखेरि साँच्चीकै मुलुकलाई, राष्ट्रलाई, जनताका लागि घात भएका कामहरू चाहिँ के के हुन्, तपाईँहरूले के के औँल्याउनु भएको छ?
अब अहिले हेर्नुहोस्, हामीले समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेका छौँ। त्यहाँ हामी राष्ट्रिय पुँजीको पुँजीपतिहरूको प्रतिस्पर्धा, काम गरेर खाने वातावरण, निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा गरिएको छ एकातिर। अर्कोतिर त्यो भनिराख्दा राज्य नियामकको रूपमा, स्वतन्त्र रेफ्रीको रूपमा बस्छ, कसैको दबाब प्रभाव हस्तक्षेपमा बस्दैन। त्यो हो नि त त्यसको मूल हो त सिद्धान्त। तर यहाँ कस्तो भनेपछि राज्य रेफ्री भन्दा पनि आफै खेलाडी भएर निस्किरहेको छ, आफ्ना नियामक निकायहरू चाहिँ खास घरानाहरूलाई सुम्पिरहेको छ। तपाईँ देखिराख्नु भएको छ नि त, स्याउ चाहिँ धिरपत्र बोर्ड कसको हातमा छ, कुन ग्रुपको हातमा छ, अनि बिमा प्राधिकरण कसको हातमा छ, राष्ट्र बैङ्कको गभर्नर अथवा जो नियामक हो वित्तीय क्षेत्रको, त्यो कसले चाहिँ हात पार्न कोसिस गरिरहेको छ। यो कुराहरू भनेको राज्य कसले चलाउँदैछ, राजनीतिक पार्टीले चलाउँदैछ, राजनीतिक नेताले चलाइरहेको छ, नीतिले चलाइरहेको छ कि बिचौलियाहरूले, स्वार्थ समूहले? भन्नु त कसरी राष्ट्रिय पुँजीको निर्माण हुन्छ, कसरी प्रतिस्पर्धी पुँजीको निर्माण हुन्छ? केही घरानाहरू हाबी हुन्छन्, केही स्वार्थ समूह हाबी हुन्छन्, अर्थतन्त्र तहस नहस हुन्छ, अनि बाँकी मान्छे चाहिँ पलायन हुने अवस्था बन्छ। यो त यथार्थ देखिरहेको छ। यही राम्रो काम मान्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन।
अब यी विषयलाई प्रमुख प्रतिपक्षी भएको हिसाबले तपाईँहरू त संसदमा अझ बढी मुखरित हुनुपर्ने हो नि त।
नराम्रो हामी त भनिरहेका छौँ, के अरे यो कुरा भनिरहेका छौँ। प्रधानमन्त्रीजीले चाहिँ हामीलाई चाहिँ ठाउँ कुठाउँ जवाफ दिइराख्नु भएको छ, संसदमा व्यवस्थित रूपमा छलफल गर्न तयार हुनुहुन्न, प्रश्नहरू गर्दा चाहिँ उहाँ ठाड ठाडै तिमीहरूले हिजो के हेरिबस्यो भन्नुहुन्छ। म स्वयं आफैले पनि प्रधानमन्त्रीसँग गत महिना प्रश्न गरेको थिएँ, अनि तिमी आफै नै त्यो चाहिँ के अरे अर्थमन्त्री के हेरिबस्यो, तिम्रै नीति कार्यक्रम भन्दै हुनुहुन्थ्यो। अनि मैले ल्याएको बजेट हो भने त्यसलाई त इमान्दारीपूर्वक कार्यान्वयन गर्नुहोस्, त्यसमा बिचौलियाहरूको चलखेललाई रोक्नुहोस्, यसलाई चाहिँ नेपाली जनताको हितमा, नेपाली युवाहरूका हितमा बजेटलाई केन्द्रित गरी त्यता जानुहोस्। IT सेक्टरलाई प्रमोट गर्ने भनेको छ खै त कुरा, कृषि क्षेत्रलाई, पर्यटन क्षेत्रलाई, जलविद्युत क्षेत्रलाई प्रवर्धन गर्ने भनेको छ, त्यो त केही स्वार्थ समूहहरूको हातमा तपाईँहरू चलाइराख्नु भएको छ। त्यसलाई अब राम्रोसँग प्रवर्धन गर्नको सट्टा राम्रो गर्ने मान्छेहरू कुलमान जस्तालाई कारवाही गरिराख्नु भएको छ। हामी त भनेकै छौँ, संसदमा भनेका छौँ, बाहिर भनेका छौँ भने अलिकति काम गर्न खोज्नेलाई हटाइहाल्ने, अलिक स्वतन्त्र रूपले प्रोफेसनली काम गर्न खोज्ने मान्छेहरूलाई चाहिँ देखि नसहने, अनि केही चाहिँ स्वार्थ समूहका योजना आउने बित्तिकै खुरुखुरु गर्ने, अरू बाँकी के हुन्छ त? पार्टीसँग प्रधानमन्त्रीसँग पहुँच नभएका उद्योगिक व्यवसाय के गर्छन् भनेर त उनी त पलायन हुन्छन्। यसरी अर्थतन्त्र डामाडोल भइरहेछ, राज्य संरचना कमजोर भइरहेको छ। यो हाम्रो प्रश्न हो, यो हामी संसदमा पनि उठाइरहेका छौँ, संसद बाहिर पनि उठाइरहेका छौँ, फेरि पनि उठाइरहेका छौँ। जसले एउटा प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गर्न सकोस्, त्यो हाम्रो मुख्य चासो हो।
अब अहिले पछिल्लो समय जसरी भाजपाका नेता विजय चौथाइवालेको दौडधुप निकै देखियो, उहाँले लगभग पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्तासम्मका नेताहरूलाई पनि भेट्नुभएको देखियो, तपाईँहरूलाई पनि भेट्नुभएछ। अलिकति भारतीय पक्षको मनोविज्ञान चाहिँ यो सत्ता गठबन्धन फेरबदलको लाग्यो यहाँहरूलाई त्यस्तो अनुभूत?
त्यो त अरू प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि भेट्नुभयो, त्यसमा के भयो थाहा छैन। मसँग कुराकानीमा उहाँको एउटा कुरा स्पष्ट के थियो भने अहिले राजावादीहरू या त्यस प्रकार शक्तिहरू जो नेपालमा गतिविधि गरिरहेको छ, हाम्रो कुनै समर्थन छैन, कुनै सद्भाव छैन, यो चाहिँ स्पष्ट गर्नुभयो।
हजुर,
त्यसै गरी अर्को कुरा चाहिँ भर्खरै चाहिँ काश्मीरको पहलगाममा भएको त्यो आतङ्की हमला, त्यसमा चाहिँ नेपाली नागरिकको पनि मृत्यु भएको छ, त्यसमा दुःख व्यक्त गर्नुभयो र नेपाली जनताले, नेपाल सरकारले, नेपालका दलहरूले गरेको प्रतिबद्धता, समर्थन भारत सरकार, भारतीय जनताले त्यसमा प्रशंसा थियो उहाँको।
जुन हमला।
र चाहिँ खास गरी उहाँ यो दुईटा विषय नै स्पष्ट गर्न आएको जस्तो लाग्यो मलाई एकातिर। अर्कोतिर हामी त माओवादी पार्टी र बीजेपी बिच विगतमा भ्रमणहरू आदान प्रदान भएको, पार्टीगत सम्बन्ध भएका कुराहरूको समीक्षाहरू भए, आगामी दिनमा त्यसलाई पनि अझ निरन्तरता दिने, सुदृढ गर्ने कुरा भए। अरू सामान्य दुई देशबिचका सम्बन्धहरूमा गत सरकार प्रचण्ड नेतृत्व सरकारसँग राम्रा सहकार्यका चर्चाहरू भए। 10,000 मेगावाट विद्युतका चाहिँ आयात गर्ने भारतले हामीले निर्यात गर्ने कुराहरू सम्झौता जो भए यो राम्रा कुरा हुन्। आपसी समझदारीहरू राम्रा भएका छन् भन्ने राम्रा कुराहरू भए। अरू राजनीतिक विषयमा आन्तरिक मामिला हो, उहाँहरूको स्पष्ट थियो नेपालका फेरबदलहरू आन्तरिक हुन्, यसमा हाम्रो कुनै सुझाव या कुनै स्पष्ट कुनै यसमा चाहिँ यो गर्नुहोस् भन्ने छैन
वर्तमान सत्ता गठबन्धनमा कमेन्ट उहाँले केही गर्नु भएन।
छैन, त्यसमा छैन। उहाँ यो आन्तरिक कुरा तपाईँहरूको आफ्नै कुरा भन्ने थियो, त्यो स्पष्ट थियो, त्यो राम्रो थियो।
पुन्ज्यू, एकैछिन हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। म फेरि ब्रेक पछाडि केही श्रोताका प्रश्न अनि केही मेरा प्रश्न लिएर आउनेछु। त्यतिन्जेल यहाँलाई मैले टेलिफोन सम्पर्कमै रहन आग्रह गरेँ। अब एकैछिन हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनसँग संवाद गरिरहेको छु। पुनज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद धन्यवाद।
सबभन्दा पहिले मैले मेरै एउटा प्रश्न राखेँ। संविधान संशोधन गर्नुपर्ने विषय अहिले सतहमा देखिन्छ, चर्चा पनि भइराखेको छ। अब यसमा चाहिँ तपाईँहरूको भूमिका, सहयोग कस्तो हुन्छ?
यसो दुईटा कुरा छ। एउटा कुरा संविधानले व्यवस्था गरेका प्रहरीका कुरा, प्रदेश प्रहरीका कुरा, सङ्घीय निजामती ऐनका कुरा, विद्यालय कानुनका कुरा, यो तिन चारवटा कुराहरू सङ्घीयता कार्यान्वयनलाई महत्त्वपूर्ण विषय हुन्। त्यो कार्यान्वयन नै भएको छैन, त्यसैले त्यो कानुन बनाएर छिटोभन्दा छिटो कार्यान्वयन गरौँ, यो हाम्रो सुझाव रहेको छ। दोस्रो कुरा, कति विषयहरू संविधानमा चाहिँ रिभ्यू गर्ने पनि विषयहरू छन्, त्यसलाई बसेर रिभ्यू गर्न सकिन्छ। पछि हट्ने गरी होइन कि योभन्दा अझ प्रगतिशील, योभन्दा अझ अग्रगामी संविधानको चाहिँ व्यवस्था गर्न, संवैधानिक व्यवस्थाहरू गर्नको लागि रिभ्यूको लागि हामी तयार नै छौँ।
अब मैले श्रोताका प्रश्नतर्फ लिएर गएँ तपाईँलाई। सबभन्दा सुरुमा चाहिँ तुलसीपुरी धनकुटा र कुपन्डोलबाट नवीन शर्माको एउटै आशयको प्रश्न छ। उहाँहरू सोध्नुहुन्छ, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024लाई तपाईँले पनि भव्य सफल भएको भन्नुभएको थियो सरकारमा हुँदा त्यति बेला। त्यो सम्मेलनबाट नेपालमा कति प्रत्यक्ष वैदेशिक लगानी भित्रियो अहिले तपाईँ भन्न सक्नुहुन्छ?
अहिले चाहिँ गत वर्षहरूभन्दा राम्रो वैदेशिक लगानी भित्रिएको तथ्याङ्कले देखाइरहेछ। प्रधानमन्त्री अर्थमन्त्रीले विगत सरकारको आलोचना गर्नुहुन्छ, तर विगत सरकारले बनाएको बाटोमा अहिले यो वर्ष गत वर्षभन्दा धेरै नै झन्डै दोब्बर चाहिँ वैदेशिक लगानीको प्रतिबद्धता भएको छ। यसलाई सफलतै मान्नुपर्छ तेस्रो लगानी सम्मेलन।
अनि इटहरी सुनसरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, यहाँहरूले संविधान संशोधनलाई सहयोग गर्छु त भन्नुभयो, तर भूमिहीनको एजेन्डा बोक्ने तपाईँहरू नै किन भूमि सम्बन्धी अध्यादेशको चाहिँ विपक्षमा उभिनुभयो भनेर सोध्नुहुन्छ प्याकुरेलजी।
सीतारामजी धन्यवाद यो प्रश्न। खास गरी हामी यो वर्ष 5 लाख भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा दिने गरी नीति कार्यक्रम आएको छ गत वर्ष, त्यो कार्यान्वयन गर्नुपर्थ्यो सरकारले। त्यो त्यतातिर नलागेर कस्तो देख्यो भने अध्यादेशमा अलिकति भूमाफियाहरूलाई सहयोग पुग्ने खालका प्रावधानहरू भए। अब यदि जरुरी नै हो, इमान्दार हो भने सरकारले नियमित विधेयक ल्याओस्, त्यसमा छलफल गर्छौँ हामी, त्यो छलफललाई तयार छौँ। र भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई 5 लाख घरलाई जग्गा दिने त यस वर्षको योजना छ, बरु उहाँहरूले कार्यान्वयन गर्नु भएन, बजेट छ, कार्यक्रम छ, त्यो चाहिँ कार्यान्वयन भएन।
इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ यहाँलाई, सबै पार्टीका सांसदले निर्वाचन क्षेत्र केन्द्रित बजेट खन्याउने गर्छन्, यसले गर्दाखेरि गौरवका आयोजनामा सधैँ पैसा नै हुँदैन, अनि कसरी देश विकास हुन्छ, यो परिपाटीको अन्त्य कसरी गर्ने भनेर सोध्नुहुन्छ छोटोमा।
राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट हुन्छ, यसपटक पनि छ। खास गरी पहिले राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट छुट्याइन्छ, त्यसलाई एयरमार्क गर्ने भनिन्छ बजेट बनाउँदा। त्यसमा एयरमार्क या पुग्दो पैसा छुट्याइसकेपछि मात्रै अरू योजनामा बजेट छुट्याउने चलन छ। राष्ट्रिय गौरव भनेको एक, बजेटको अभाव हुन्न, दुई, जनशक्तिको अभाव हुन्न, तीन, बहुवर्षीय आयोजनाको रूपमा, ठेक्काको रूपमा त्यो स्वतः व्यवस्था हुन्छ।
तर यसपालि कालीगण्डकी करिडोरमा 1 अर्ब 40 करोड भुक्तान दिन बाँकी छ, आयोजनासँग पैसै छैन भन्ने कुरा आइराखेको छ।
त्यो खै कसरी हो मैले बुझिरहेको छैन। नत्र त कुनै आयोजनामा पनि पहिले राष्ट्रिय गौरवको आयोजनामा छुट्याइन्छ, अनि मात्रै अरूमा व्यवस्था गर्ने, त्यो सम्बन्धित मन्त्रालयले के गरेको हेर्नुपर्ने हुन्छ। त्यसमा
अब अन्तिममा एउटा मेरो प्रश्न, सरकार दुई दलको छ, कङ्ग्रेस र एमालेको, तर एमाले माथि मात्रै अलि बढी आलोचना भएको देखिन्छ, किन होला?
सरकारको नेतृत्व एमाले गरेको छ। प्रधानमन्त्रीले चाहिँ त्यो स्वतः चाहिँ यो प्रधानमन्त्री सिस्टम भएको हुनाले उहाँमाथि नै आलोचना पनि हुने भयो, अपेक्षाहरू पनि हुने भयो, त्यस पनि ठुलो दलकै के अरे सरकार नेतृत्व गरेकै दलको हुने भयो, त्यो स्वाभाविक पनि हो एकातिर। अर्कोतिर कस्तो भनेपछि विगतमा यो अहिलेको चालु बजेट बनाउने स्वयं चाहिँ एमाले थियो, नीति कार्यक्रम बनाउने पनि एमाले थियो सरकारमा, उसैले यो स्वामित्व नलिएको हुनाले अलिक बढी चाहिँ गैर जिम्मेवार बनेकोमा आलोचना स्वाभाविक हो एकातिर। अर्कोतिर जुन ठाउँमा काम गर्नुपर्ने त्यो ठाउँ काम गर्न सरकारले जनताको आवश्यकता, युवाहरूको आवश्यकता चाहिँ रोजगारी बढाउनेमा छ, उत्पादन बढाउनेमा छ। प्रधानमन्त्रीज्यू या सरकार नेतृत्व गर्ने दलले चाहिँ अलि बढी चाहिँ स्वार्थ समूहलाई प्रमोट गर्नेमा जानुभयो हुनाले सबैले देखेकै छ, त्यसमा आलोचना भइरहेछ। दुईटा ठुला पार्टी मिलिसकेपछि टु-थर्ड मेजोरिटी भइसकेपछि जे पनि गर्न सक्छ नि जनताको पक्ष, त्यो नगर्ने, जनताको लागि हुने काम नगर्ने, अरू अरू काम गर्ने भएको हुनाले आलोचना भयो र डेलिभरीको चाहिँ अपेक्षा छ जनताको, त्यो चाहिँ नहुने। विगत 18 महिना तेस्रो दल सानो दलले नेतृत्व गरेकोमा चाहिँ राम्रो काम हुने, खासै भ्रष्टाचार विरुद्धका कामहरू अरू अरूमा त्यो निरन्तरता नदिँदा स्वाभाविक हो कि आलोचना हुने, त्यो आलोचना भइरहेको छ।
हस् हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री वर्षमान पुन। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। झापाका बलभद्र आचार्यको प्रश्न हामीले कार्यक्रमको दौरानमा राखिसकेका थियौँ, त्यसैले उहाँको प्रश्न राख्न सकेनौँ। अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।